ल, गुड आफ्टरनुन, नमस्कार झोरले साथीहरू। म कोसी टप्पु आइसकेको छु। कोसी टप्पु छिर्ने ठाउँ चाहिँ यस्तो छ है साथीहरू। ल हेर्नुहोस्, यो पुरै बाँसले घेरिएको छ, यस्तो छ होइन। हेर्नु होला कस्तो छ होइन। अब म भित्र जान्छु, भित्र के कस्तो छ ठाउँहरू पुरै देखाउने छु। आजको भिडियो चाहिँ एकदम डिफ्रेन्ट हुनेछ पहिलाको भन्दा है। यो खालको ठाउँबाट भित्र गएर के के हात्ती गैँडा के के छ सबै कुरो देखाउने छु है साथीहरू। ल हेर्नु होला ल साथीहरू। ल अब यहाँबाट छिरेर जाने। कोसी टप्पु Wildlife Reserve State 1976 AD Prakashpur range post, बन्यजन्तु उद्धार केन्द्र 10 किमी है, हरिपुर चेक पोइन्ट 17 किमी यस्तरी छ होइन। ल साथीहरू, हामी सफारीमा सर र मामाको सिटी सफारीमा जाँदैछौँ। यतातिर अरुणा अनि निमा आन्टी माइजू हुनुहुन्छ है साथीहरू। ल
गरी
यस्तो तरिकाले यस्तो छ, हामी जाँदैछौँ। अब म फर्स्ट टाइम आएको साथीहरू, यहाँ आएको थिएन म है, आज फर्स्ट टाइम आउँदैछु।
पर्खिनु भन्दैछ, अहिले ल्याउनु भन्दैछ। जाउँ जाउँ।
ए
पर्दैन, एउटालाई मात्रै दिँदा
यहाँ हात्ती निस्किसक्यो है साथीहरू, कति ठुल्ठुलो छ
गुटुङ आउँछ। अलिक अगाडि हिँड्नु न अझै।
है। भयो भयो, जाने अब साथीहरू। उनीहरूको हेर्नु यहाँ घाँसहरू, घाँस पुरै जङ्गलबाट घाँस निकालेर ल्याउँदैछ है।
के कुराले
यहाँ हात्तीहरू कति छ हेर्नु न साथीहरू। बाख्राहरू चाहिँ छोड्दैन।
यो जङ्गली हो यहाँको।
साथीहरू, हामी कोसी टप्पु आइसकेका छौँ होइन। यहाँनिर यस्तो किङफिसर माटी कोरे भन्नेहरू, सानो जलेवा होइन, लिटल कोर्मोरेन्टहरू, लिटल इग्रेटहरू, यस्तोहरू चाहिँ पाउने रहेछ यो भित्र होइन। यो सबै विश्व सिमसार दिवसका नाराहरू भनेर थुप्रै लेखिएको छ। यो होक डियर लगुना होइन, बेङ्गाल फ्लोरिकनहरू अनि वाइल्ड वाटर बफेलोहरू, हात्ती होइन। यस्तो यहाँ चाहिँ कोसी टप्पु बन्यजन्तु आरक्षणको घाँसे मैदान सिमसार क्षेत्रमा आश्रित केही महत्त्वपूर्ण चराहरू, यो खालको चराहरू चाहिँ यहाँ पाउँदो रहेछ होइन, थुप्रै खालको। अनि यो डल्फिन पनि रहेछ, अनि यो के अरे क्रोकोडाइल, यस्तै हात्तीहरू यस्तो यस्तो छ। म चाहिँ यहाँ भित्र छिर्छु है साथीहरू, यहाँबाट भित्र जान्छु, के के रहेछ हिँड्नुहोस् न, हिँड्नुहोस् यता यता। यस्तो मजाको बस्ने ठाउँ रहेछ होइन, मजाको, यस्तो मजाको कि एकदमै। यो चाहिँ यो खालको चाहिँ लगभग नेपालमा थोरै मात्रै पाइन्छ है सर होइन। यस्तो खालको बनावटको त पाउँदैन होइन। के पो भन्छ यसलाई, ढाडी के भन्छ? ए गोलघर, अँ गोलघर साथीहरू। यहाँ हाम्रो उहाँ सरले भन्दै हुनुहुन्छ गोलघर, एकदम बस्ने ठाउँ होइन, मजाको क्या, कस्तो मजाको गोलघर बनाएको छ क्या। उसको परालको के को हो, खर जस्तोले बनाएको छ। यहाँदेखि भित्र यस्तो छ होइन, अफिसहरू हो। म यता भित्र जाँदैछु। अब अर्ना चाहिँ उसमा मात्रै देखियो, अब चित्रमा मात्रै देखियो छ, भित्र त छ, अब कता छ छैन, उता जङ्गलभित्र हुन्छ। अब हामी गयो भने यसलाई हानेर मारिहाल्छ, यो खालको पाउँछ होइन। छ छनु चाहिँ अब धेरै टाइम लाउनुपर्छ, भित्र कहाँ कहाँ छ त्यहाँ गइएन। तर यो खालको अर्ना चाहिँ पाउँछ यहाँनिर। यस्तोहरू, यो चाहिँ के भने टर्टल्सहरू है, यस्तो थुप्रै छ यहाँनिर। कता कता छ अब देख्नु गाह्रो हुन्छ। अब हामी यहाँभित्र छिर्छौँ होइन। अब हामीले उ गर्नु चाहिँ सकिएन होइन, पक्का देख्नु चाहिँ पाइएन भित्र कता कता छ होइन। यो हात्तीको टाउकोहरू राखेको रहेछ है, हात्तीको टाउकोहरू। यहाँ डल्फिन रहेछ है, हात्तीको टाउको कति ठुल्ठुलो रहेछ होइन। त्यसपछि यो खालको चितुवाहरू बाघहरू पाइने रहेछ होइन, यो खालको। अनि त्यसपछि आएर यो चाहिँ के हो,
खोइ के हो के निल गाईको।
निलगाईको ए निलगाईको बच्चाको रहेछ यो। माथि यत्रो यत्रो ठुल्ठुलो, यो चाहिँ साँच्चै हो कि के हो?
यो त साँच्चै हो,
आम्मामामा, यति लामो सिङ हुने रहेछ।
साँच्चै हो। तर राम्रोसँग यो नै
यो के हो? यो चाहिँ यो माला बिरालो, यो खालको बिरालो नै पाउने रहेछ त्यो भित्र होइन। यहाँ चाहिँ हात्तीको टाउको, सानो खालको हात्तीको टाउको राखेको छ। यो चाहिँ के हो?
हात्तीको नानी,
हात्तीको बच्चा बनाएको रहेछ। यति ठुल्ठुलो सिङ हेर्नु, यो चाहिँ पक्का है साथीहरू, एउटा यत्रो लामो सिङ हेर्नु त, आम्मामामामा, यति ठुलो सिङ, यति दह्रो सिङ छ यो, पक्का टाउको है। यो चाहिँ मरेकोहरूको अन्नाको खप्पर भनेर लेखेको छ होइन। हामीले अब पक्का ऊ चाहिँ हेर्नु पाइएन, अघि हात्ती चाहिँ हेऱ्यौँ साथीहरू होइन। त्यसपछि यहाँ चाहिँ के भयो फेरि होइन, यो चित्तल हो कि के भन्छ, सबै यो के केहरू पाउँछ भनेर यो खालको राखेको छ होइन। यो मतलब यो एरियामा पाउने यस्तो यस्तो पाउँछ भनेर। यो गोहीको बच्चाहरू, सानो सानो गोही बच्चाहरू, यो चाहिँ सबै माछाहरू, योहरू नि माछाहरू। अनि यो टाउकोहरू, सिङहरू, योहरूको यस्तो यस्तो पाउँछ भनेर राखेको रहेछ। अब हामीले सर्प पनि रहेछ फेरि, हेर्नु है साथीहरू, यो के खालको सर्प हो, यो कोब्रा हो कि के हो, यो पनि रहेछ, सिसामा राखेछ। यता तल तल सर्पहरू, सबै सर्पहरू राखेको छ। यो चाहिँ खतरा रहेछ साथीहरू, भित्र यो खालको पाउने रहेछ। र कहाँ छ नि यो त कहाँ भेटिँदैन नि, गाह्रो हुन्छ भेट्नु। तर यो त पक्का छालै हो क्या मरेको। ल साथीहरू, आजको लागि यस्तै यस्तै मात्रै भयो कोसी टप्पुमा आएको, त्यति धेरै कुराहरू भेटिएन। यो माथि देख्नु भएको छ नि साथीहरू, यहाँ रुखैभरि के केहरू यो चरै चरा छ। जे होस् यहाँ कुनै सिजनमा चाहिँ संसारभरिको चराहरू आइपुग्छ भनेर भन्छ होइन। अब गुड चाहिँ यहाँ बनाउँदो रहेछ साथीहरू, हेर्नु न, कोही सेतो कोही कालो होइन, बकुलाहरू के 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 यहाँ गुड बनाएर बस्दो रहेछ। उनीहरूलाई पाहेक पर्ने ठाउँ हो नि त यहाँ, गुडै गुड। उनीहरूले गु गरेको हेर्नु, सेतै सेतो के के खाएर सेतै सेतो गु गरेर सेतै बनाएको छ। पिपलकै बरको रुख रहेछ, पुरै गुडै गुड। ऊ बच्चाहरू पनि छ, गुडै गुड, सेतो कालो सब हो नि त साथीहरू, दल दल। अनि बकुलाहरू चाहिँ ऊ त्यो भरि पो ऊ त्यता त्यता बसिरहेछ, त्यहाँ डुब्ने, त्यहीँ माछा पक्रेर खाने अनि गुँड उतै बनाउने गर्दो रहेछ। ऊ यस्तो खालको हेर्नु न, त्यहीँभित्र डुब्छ अनि फेरि त्यहाँदेखि माछा पक्रिन्छ। यहाँ टाउकै टाउको मात्रै निकालिरहेछ हेर्नु साथीहरू, ऊ टाउको निकालिरहेछ अनि फेरि त्यहीँबाट माछा पक्रेर खाने उड्ने यस्तै गर्छ क्या यिनीहरू। यो सबै हात्ती बस्ने ठाउँहरू रहेछ साथीहरू, तर अहिले छैन, जङ्गल गएको छ।
हात्ती बस्ने ठाउँ चाहिँ।
खासै त्यस्तो खालको चाहिँ देखिएन, जति हामीले आशा गरेको थियौँ त्यति चाहिँ देखिएन। बकुलाको गुँड चाहिँ सेतै रुखैभरि यसरी बस्दो रहेछ। बकुला चाहिँ गुँडै गुँड बनाएको छ, ऊ चर्नु जाने, यहाँ आएर गुँड बनाउने। कोसी टप्पु बन्यजन्तु आरक्षण गर्नुभएकोमा धन्यवाद भनेछ, thanks for visiting भनेर भनेछ साथीहरू। अब हामी यहाँबाट निस्किन्छौँ है, अरू सबै निस्किसक्यो, म पनि अब निस्किँदैछु। यहाँनिर खाजा नास्ताहरू राम्रो रहेछ साथीहरू होइन। यहाँनिर खाजा खाने ठाउँ जीवन होटल यस्तै छ साथीहरू होइन। आउनु होला तपाईँहरू पनि भिजिट गर्नु होला।
हजुर।
अब मामाको सफारीमा सरर जाने हो है, घुम्दै हेर्दै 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 जाने हो। हामीले हेरिसक्यौँ। अरुणा र निमालाई कस्तो लाग्यो त्यहाँ?
राम्रो लाग्यो
राम्रो लाग्यो।
राम्रै छ होइन?
तर गर्मीमा
गर्मी चाहिँ छ होइन? के अरे
राम्रै लाग्यो। नआएको भए के हुन्थ्यो होला, यस्तो पनि देखिने थिएन।
यो कस्तो रहेछ भने बाहिर बाहिर लेखाइ चाहिँ थुप्रै रहेछ, गुदी चाहिँ छैन रहेछ क्या भित्र, त्यस्तो रहेछ।
मान्छे
जो हुनुपर्ने भेटिएन क्या साथीहरू।
मान्छे
बाबा
ल के भयो?
संरक्षण रहेछ, स्याहार सुसार गर्ने मान्छे छैन अरे क्या यसको लागि।
के हो, पुरै चढ्नु।
अब यहाँ दुईटा हात्ती निकाल्यो, चढ्दैछ। हेर्नुभयो नि साथीहरू कति ठुल्ठुलो छ
केही गर्दैन भेना।
होइन?
होइन, केही गर्दैन।
ए हामी हात्तीहरू यहाँ ऊ तल दुईटा आएको छ, यहाँ एउटा आएको छ है।
छिटो छिटो आउँदैछ अर्को।
कति ठुल्ठुलो छ। अरुणा डरायो म, अनि ए डराएर हामी भागेको साथीहरू। अरुणा नि डरायो, म पनि डराएँ।
सोसाइटी सामान ए बाँसको।
आयो चाहिँ बेम्बो केभ होला, बेम्बो केभ कोसी टप्पु वाइल्ड लाइफ रिजर्भ भनेर लेखेको छ होइन। बेम्बो केभ है साथीहरू, यो यस्तो छ, बाँसको चाहिँ यस्तो खालको बनाएको छ, कस्तो राम्रो छ क्या। यहाँनिर इन्ट्रान्स हो यो चाहिँ। उसमा म चाहिँ कोसी टप्पु जाने इन्ट्रान्समा चाहिँ यस्तो छ साथीहरू, मजाको रहेछ है। ए बेम्बो केभ लेखेको छ त्यहाँनिर। यहाँ बाटो कस्तो राम्रो बनाएको रहेछ हेर्नु त साथीहरू। यो चाहिँ कोसीको छेउै छेउ है साथीहरू। नेपालको सबैभन्दा ठुलो नदी यही हो है साथीहरू। नेपालमा भएको नदीमध्ये ठुलो यो सप्तकोशी हो। अघि हामी यहाँ तल गएको थियौँ सप्तकोशी। यो चाहिँ यताको चाहिँ सानो मात्रै अरे, अझै ठुलो त उहाँ पर छ भन्नुहुन्छ मान्छेहरूले। म त यहीँ ठुलो देखिरहेको छु। यो समुद्र जत्रै छ, जस्तै छ यहाँ हेर्नु न, समुद्रै छ त अनि। साथीहरू यो आजको भिडियो यहाँ सप्तकोशीमा आएर म चाहिँ यहाँ आइपुगेर अन्त्य गर्न चाहन्छु है। अनि तल निकै घुम्यौँ। यो यहाँ त्यो दाउराहरू निकाल्दैछ होइन। त्यहाँदेखि यहाँ आइपुगेँ साथीहरू। अब तल कोसी टप्पु पुग्यो। अनि यो चाहिँ चक्रघट्टीको जङ्गल एरियामा हो। उयो खाँबाहरू गाडेको चाहिँ उसको लागि त्यो उता जान्छ भनेर होइन, पानी जान्छ भनेर। ल साथीहरू, आजको भिडियो यहीँ आएर अन्त्य हुन्छ है। हजुरहरूले मेरो भिडियो मन पराइदिनु भयो भने कमेन्ट गरिदिनु होला, नयाँ साथीहरू हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है, लाइक गरिदिनु होला। यति भन्दै मेरो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। Thank you so much, bye bye.